नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो केही इन्भेस्टमेन्ट कम्पनीका केही उत्कृष्ट कम्पनीहरू भर्खरै जसले क्वार्टर पहिलो रिपोर्ट, फर्स्ट क्वार्टर रिपोर्ट प्रकाशित गरेका छन् र अहिलेको क्वार्टर रिपोर्टको आधारमा चाहिँ यिनी स्टकहरू के कस्तो अवस्थामा रहेका छन् र के कस्तो ट्रेन्डमा छन्, सपोर्ट रेसिस्टेन्टका कुराहरू, टेक्निकल अवस्था, सम्पूर्ण जानकारी आजको भिडियोमा यहाँहरू सामु राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। र थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र च्यानलमा आएका भिडियोहरूलाई लाइक गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट गरेर प्रोत्साहन गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुतिर लाग्न चाहे। आज पहिलो स्टक मैले लिएको छु यो निफ्रा रहेको छ, यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। यसको फन्डामेन्टल अवस्था के कस्तो रहेको छ भनेर हामी चर्चा गरौँ। सबैभन्दा पहिले यसले भर्खरै क्वार्टर फर्स्टको रिपोर्ट प्रकाशित गरेको छ। मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने यसको 58 अर्बको रहेको छ, 58 अर्ब 10 करोडको र चुक्ता पुँजी हेर्छौँ भने 21 अर्ब 60 करोडको रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 243 52 हप्ताको लो रहेको छ भने 321 52 हप्ताको हाई रहेको छ र इपिएस हेर्छौँ भने 4.68 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने 3.86 82-83को क्वार्टर पहिलो रिपोर्ट अनुसार आधारमा रहेको छ र पी रेसियो हेर्छौँ भने 57.43 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 2.24 हामी देख्न सक्छौँ है। त्यसै गरी return equity trailing time हेर्छौँ भने 3.99 रहेको छ र बुक भेल्यु हेर्छौँ भने 119.97 रहेको छ र ब्रोकर नम्बर 6ले 578 के होल्ड गरेको भने 44ले 375 के र 65ले 250 के होल्ड गरेको हामी देख्छौँ है यो स्टकमा। भनेपछि फन्डामेन्टल यो कम्पनी अहिलेको अवस्थामा चाहिँ 10देखि तलै छ यसको इपिएस, तर पनि यसलाई हामी राम्रै मान्छौँ, पोजिटिभ नै छ, किनभने चाहिँ अलिक धेरै योभन्दा पनि धेरै स्टकहरू रहेका छन् जसका इपिएसबाट हेर्ने हो भने तिनी नेगेटिभ रहेका छन्। र डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, यसको डिभिडेन्ड हिस्ट्री पनि 81-82को दिइसकेको अवस्था देख्छौँ। 6.32% लाभांश घोषणा गरेको छ तर बुक क्लोज चाहिँ भइसकेको अवस्था हामी देख्दैनौँ है। त्यसै गरी यसको क्वार्टर रिपोर्ट हेरौँ, चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, रिजर्भमा वृद्धि गरेको छ, टोटल इक्विटीमा पनि वृद्धि गरेको छ। समग्रमा यसरी हेर्ने हो भने नेट प्रफिट र प्रति सेयर आम्दानी घटेको छ र अरू इन्डिकेटरहरूमा लगभग वृद्धि नै गरेको छ, तर धेरैभन्दा धेरै इन्डिकेटरहरू चाहिँ लगभग गिरावटै देख्छु। त्यस कारणले गर्दा यति खास राम्रो अवस्था हुँदैन। 0.04बाट 0.30मा आएको रहेछ यो क्वार्टर रिपोर्टको। यसरी हेर्ने हो भने 81-82को क्वार्टर 3 रिपोर्टमा चाहिँ यस्तो आएको थियो र त्यसपछि चाहिँ एनपिएलको देखाएको छैन, यसको एनपिएल बढ्दै गरेको अवस्था रहेको थियो र यहाँ चाहिँ अहिले एनपिएल नदेखाएको अवस्था देखिन्छ है। त्यस कारणले गर्दाखेरि समग्रमा हेर्छौँ भने फन्डामेन्टल ठिकै ठिकै राम्रै राम्रै देख्छौँ, तर त्यति राम्रो पनि हामी मान्न सक्दैनौँ जस्तो आकलन गर्छौँ हामी। तर यसको टेक्निकल अवस्था हेरौँ के कस्तो अवस्था रहेको छ भनेर हेर्छौँ भने टेक्निकल अवस्थामा यो देख्नुहुन्छ सपोर्ट एरिया रहेको छ, यो दुईवटा, यो 256देखि लिएर 260 र यसको रेसिस्टेन्ट एरिया भनेको 277देखि लिएर 280सम्मको रेसिस्टेन्ट एरिया। अब यो रेसिस्टेन्ट एरियाबाट भर्खरै के गर्छ, यसलाई रिटेस्ट गरेर ठोक्किएर करेक्सन फेस गर्दै गरेको छ। अब करेक्सनमा चाहिँ योभन्दा तल आउनु भएन र यो एरियाबाट तल जानु भएन, यो एरियाबाट चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहीँबाट चाहिँ के गर्नुपर्ने हुन्छ, यसले बाउन्स ब्याक गर्नुपर्ने हुन्छ। तब गएर चाहिँ यसको के हुन्छ, एउटा ट्रेन्ड कन्फर्म हुन्छ। यो एरियाबाट यसले बाउन्स ब्याक गरेर माथि गएन भने, योभन्दा तल झऱ्यो भने फेरि यसको चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हुने चान्सेसहरू बढी देख्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई हेर्ने हो भने हामी यसरी हेर्छौँ भने टेक्निकल अवस्था सबै कुरा हेर्छौँ भने तलतिरै रहेको छ, बाइङ जोनमै रहेको छ, बाई गर्न हामी सक्छौँ। तर यसरी हेर्ने हो भने यो एरिया सबभन्दा पहिलो चाहिँ यो एरिया टार्गेट राखेर र स्टप लस राखेर यो 259को स्टप लस राखेर चाहिँ हामी यसलाई अहिलेको अवस्थामा चाहिँ बाई गर्न सक्छौँ है। यसरी चाहिँ सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने यो रहेको छ र सपोर्ट यो रहेको छ र रेसिस्टेन्ट यो रहेको छ र यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गयो भने यो देख्न सक्नुहुन्छ 290सम्मको टार्गेट यसले चेस गर्न सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ अहिलेको अवस्थामा चार्टमा है। त्यसै गरी फिबोनाचीबाट पनि हेरौँ। अब यो फिबोनाचीबाट यो हाईबाट लिएर यो लोलाई चाहिँ यसरी मापन गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो देख्न सक्नुहुन्छ। यो यसरी हामी मापन गर्छौँ भने अझै पनि हेरौँ, यो लोलाई हामी लिएर नै मापन गर्छौँ भने यो एरियाको लो रहेको छ है। यसरी गर्छौँ भने लगभग यो यसलाई चाहिँ अझै ब्रेकआउट चाहिँ नगरेको छ यो ट्रेन्ड लाइनलाई। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नको लागि यसले देख्न सक्नुहुन्छ यो सबभन्दा पहिलो यो रहेको छ रेसिस्टेन्ट, यो रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने बल्ल गरेर चाहिँ यसले ट्रेन्ड कन्फर्म गर्ने रहेछ। त्यस कारणले गर्दा यो ट्रेन्डभन्दा तलै छ हामी चाहिँ, त्यस कारणले यसलाई चाहिँ अहिलेको अवस्थामा अब तपाईँले चाहिँ दुईवटा माइन्ड बनाउनु पर्ने हुन्छ। के माइन्ड बनाउने भनेर हेर्छौँ भने तपाईँ इन्भेस्टर मैत्री हो कि ट्रेडर मैत्री हो। ट्रेडर मैत्री हो भने तपाईँले अहिले बाई गर्ने, यो एरियामा बाई गरेर यहाँ आएर प्रफिट बुक गर्ने हो, अनि यसलाई ब्रेकआउट गऱ्यो भने यो एरियामा प्रफिट बुक गर्ने हो। अब तपाईँ इन्भेस्टर हो भने यसलाई चाहिँ यो देख्न सक्नुहुन्छ, यो तपाईँको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्टमा बाई गर्नुभयो भने लङ टर्मको लागि तपाईँले होल्ड गरिराख्नुपर्ने हुन्छ है। तर ट्रेडर मैत्री हो भने चाहिँ यो एरिया चाहिँ ब्रेकआउट कुरेर बस्नुपर्ने हुन्छ है। ट्रेडर मैत्री है, ट्रेडरले हो भने यो एरियालाई चाहिँ जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गरेर बस्दा बेटरै होला जस्तो देखिन्छ है अहिलेको अवस्थामा। आउनुहोस् अब अर्को स्टक हेरौँ। यो HIDCL रहेको छ, यसको पुरा नाम hydro electricity investment development company limited रहेको छ। 263.8 छ अहिले। चुक्ता पुँजी हेर्छौँ भने 64 अर्ब 78 करोड रहेको छ चुक्ता पुँजी। मार्केट क्यापिटलाइजेसन, त्यसै गरी चुक्ता पुँजी पेड अप क्यापिटल यसरी हेर्छौँ भने 24 अर्ब 55 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 52 हप्ताको हाइलोको कुरा गर्ने हो भने चाहिँ 229 लो, 330 चाहिँ लो हाई रहेको छ। र इपिएस हेर्छौँ भने 3.97 रहेको छ। यति खास राम्रो छैन, 10 भन्दा तलै छ। र 10 भन्दा माथि भएका इपिएस भएका कम्पनीहरू चाहिँ राम्रा हुन् भन्ने कुरा हामीले पढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नि यसको इपिएस थोरै छ, त्यस कारणले गर्दाखेरि यति राम्रो भनेर चाहिँ हामी यसलाई यति विधि राम्रो भनेर भन्न सक्दैनौँ। तर अरूको तुलनामा चाहिँ यो यसको इपिएस पोजिटिभ रहेको कारणले गर्दाखेरि यसलाई चाहिँ ठिकै ठिकै भन्न मान्न सक्छौँ है। किनकि हामीले पिबी मात्रै इपिएसको आधारमा मात्रै कुनै कम्पनीलाई हामी जज गर्दैनौँ। धेरै इन्डिकेटर रहेका छन्, नेटवर्थ रहेका छन्, पेड अप क्यापिटल रहेका छन्, चुक्ता पुँजी रहेका छन्, ई रेसियो छन्, सबैको समग्रमा हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पीको आधारमा मात्रै हेर्दाखेरि चाहिँ अलिकति तलै रहे तापनि अरू इन्डिकेटरहरू हेर्छौँ भने पी रेसियो राम्रै रहेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी ब्रोकर नम्बर 92 391 के होल्ड गरेको 67ले 357 र ब्रोकर नम्बर 32ले चाहिँ तपाईँको चाहिँ 201 के होल्ड गरेको हामीले देख्न सक्छौँ है यो स्टकमा। त्यसै गरी यसको टेक्निकल अवस्था पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। अब टेक्निकलको अवस्थाको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामी के देख्न सक्छौँ भनेपछि टेक्निकल अवस्थाको यो सपोर्ट रहेको छ र यो रेसिस्टेन्ट रहेको छ। यही रेसिस्टेन्टमा के गरेको छ त्यसले धेरै लामो समयदेखि यहीँ कन्सोलिडेसन भएर बसेको अवस्था हामी देख्छौँ है यो स्टकलाई। अब कसरी कन्सोलिडेसन भएको देख्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँबाट आयो, यहाँ गयो, फेरि यहाँ गयो, फेरि यहाँ आयो। अब यो पक्का पनि यसलाई ब्रेकआउट गर्ला वा नगर्ला, यसलाई यहाँसम्म ब्रेकआउट गऱ्यो भने त हायर हाई बनाउँथ्यो। अब यसलाई ब्रेकआउट गरेर यहीँबाट रिटेस्ट गरे पनि हुन्थ्यो, तर अब यसले गर्ला कि नगर्ला, अब गऱ्यो भने चाहिँ राम्रो ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, गरेन भने चाहिँ यसले ट्रेन्ड कन्फर्म गर्ला जस्तो देखिँदैन है। त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ साइडवेज भएरै अगाडि बढ्ला जस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ साइडवेज नै हामी देख्छौँ र कन्सोलिडेसन फेज भनेको 250 देखि लिएर यो 278 को रहेको छ भन्ने कुरा म यहाँहरूलाई विशेष रूपमा यो HIDCL को चाहिँ जानकारी गराउन चाहेँ भने अर्को यो यसलाई हामी यो फिबोनाचीको रिट्रेसमेन्टबाट पनि हेरौँ। फिबोनाची रिट्रेसमेन्टबाट अब फिबोनाचीको कुरा गर्ने हो भने यो लो रहेको छ, देख्न सक्नुहुन्छ यो लो रहेको छ र अहिलेको अवस्थामा चाहिँ यसरी यसलाई अझै पनि हामी यताबाट कुरा गरौँ। फिबोनाचीको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यही रहेको छ ट्रेन्ड लाइन। ट्रेन्ड लाइन अझै पनि हामीले चाहिँ कन्फर्मेसन पाएका छैनौँ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म कन्फर्म हुन्छ। त्यस कारणले गर्दाखेरि इन्भेस्टर हुनुहुन्छ भने बाई गर्न सकिन्छ अहिलेको अवस्थामा। ट्रेडर हो भने तपाईँहरूले चाहिँ यो ब्रेकआउट देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनको ब्रेकआउटलाई चाहिँ कुर्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टकतिर लाग्न चाहे। अर्को स्टक कुन रहेको छ भनेर हेर्छौँ भने यो NRN infrastructure and development bank रहेको छ, NRN। यसको पनि मार्केट क्यापिटलाइजेसन यसरी हेर्छौँ भने 24 अर्ब 85 करोड रहेको छ र यसको चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 28 करोड रहेको छ भने 52 हप्ताको हाई लो हेर्ने हो भने 868 52 हप्ता लो रहेको छ, 2395 52 हप्ताको हाई रहेको छ है। त्यसै गरी EPS 12 month trailing टाइमको आधारमा यसरी बुक क्लोज एडजस्टेड मिति अनुसार हेर्छौँ भने 52.23 राम्रो हो। EPS reported पनि राम्रो हो। EPS आधारमा जज गर्ने हो भने यो कम्पनीलाई राम्रै मान्छौँ, तर हामी EPS मात्रै नरोजिकन PB ratio, P ratio पनि राम्रै छ, PB ratio पनि राम्रै छ। रिटर्न भनेपछि समग्रमा हेर्छौँ भने यसका सबै इन्डिकेटरहरू राम्रै रहेका छन् भन्ने कुरा यहाँबाट चाहिँ हामी बुझ्न सक्छौँ है। त्यसै गरी ब्रोकर नम्बर 58ले 1407 के होल्ड गरेको देख्न सक्छौँ। नासा सिक्युरिटिजले यत्रो धेरै होल्ड गरेछ। यो कुन कम्पनी? NRN। Broker number 66ले 154 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 64ले 72 के होल्ड गरेको भनेपछि नासाले चाहिँ ठुलो ब्रोकरले चाहिँ धेरै होल्ड गरेको यो स्टकलाई हामी देख्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि हेरौँ। अहिलेको अवस्थामा यसले 81-82मा चाहिँ 42.11% को कुल लाभांश यसले वितरण गरेको थियो। 2.11 कर प्रायोजनार्थ नगद गरेको थियो भने 40% को बोनस सेयर यसले वितरण गरेको थियो है। यसको बुक क्लोजर भनेको 27 नोभेम्बर रहेको थियो। अहिले चाहिँ हामी कतिमा छौँ? 27 नोभेम्बर भनेपछि अझ 20 रहेको छ, अझै 7 दिन रहेको छ यसको बुक क्लोजर मिति। त्यस कारणले गर्दाखेरि यो 40%को 42.11% को चाहिँ बोनस खाने हो भने हामीले यो स्टकमा चाहिँ लगानी गर्न सक्ने सम्भावना चाहिँ बढी देख्छौँ। यसमा गऱ्यो भने राम्रो पनि हुन्छ। यो डिभिडेन्डले गर्दाखेरि पनि यो स्टकलाई फेरि एउटा राम्रै उचाइमा पुऱ्याउला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई यो पनि भन्न चाहे। र साथै अहिलेको यसको सपोर्ट रेजिस्टेन्टको कुरा गर्ने हो भने यो सपोर्ट रहेको छ 1668 र रेसिस्टेन्ट भनेको चाहिँ यो 2192 रहेको छ। र अहिले 2192को छेउबाट चाहिँ यसले के गरेको छ त करेक्सन फेज गरेको छ। अब करेक्सन फेज गर्यो भन्दैमा अब यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ योभन्दा माथिबाट चाहिँ सपोर्ट लिएर के गर्नुपर्ने हुन्छ, यसले यहाँबाट फेरि माथि जानुपर्ने हुन्छ र हायर हाई कन्फर्म गर्नुपर्छ। या त यहीँबाट चाहिँ यसले बाउन्स ब्याक दिएर गयो भने अझै राम्रो देखिन्छ भन्ने कुरा म यहाँले जाने। योभन्दा तलतिर जानु भएन, यहीँबाट माथिबाट अब हायर हाई बनायो भने बल्ल गएर यसले चाहिँ ट्रेन्ड कन्फर्म गर्छ। तर अहिले अझैको अवस्थामा चाहिँ हेर्छौँ भने ट्रेन्ड चाहिँ अझै कन्फर्म गरेको चाहिँ त्यस्तो अवस्था चाहिँ देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई पनि हामी यसरी चाहिँ मापन गर्छौँ भने ट्रेन्ड लाइनबाट पनि मापन गर्ने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने हामीले के देख्न सक्छौँ, हामी चाहिँ ट्रेडिङ चाहिँ गर्न सकिन्छ है। त्यस कारणले इन्भेस्टमेन्टको लागि चाहिँ अहिले हामी बाई गर्न सक्छौँ, केही फरक पर्दैन हैन। तर ट्रेडिङको लागि कन्फर्मेसन लिने हो भने चाहिँ हैन, ट्रेडिङको लागि कन्फर्मेसन लिने हो भने त्यसपछि चाहिँ हामी यो एरियालाई चाहिँ कुर्न सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ है। भनेपछि दुवै इन्भेस्टमेन्ट र ट्रेडिङको लागि चाहिँ यो स्टक राम्रै हो भन्ने कुरा पनि यसरी हामी यो डाटाबाट पनि बुझ्न सक्ने बढीभन्दा बढी सम्भावना हामी देख्छौँ है। यो स्टकमा एकदम राम्रो अवस्थामा रहेको छ। यो पहिलाको सपोर्ट रहेको थियो, माथि गयो, माथि गएर यहाँबाट एकदम राम्रो बाउन्स ब्याक दियो अनि बाउन्स ब्याक दिएर फेरि हायर लो बनाउन आएको छ। अब यो एरियाबाट यहीँबाट फर्केर गयो भने चाहिँ यसको यात्रा अझै सुखमय हुन सक्ने सम्भावना चाहिँ बढी हामी देख्छौँ। त्यसै गरी यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पनि हेरौँ, यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने लगभग कति रहेको छ भनेर हेर्छौँ भने 1 खर्ब 17 अर्बको रहेको छ र यसको 6 अर्ब 48 करोडको चाहिँ कुल चुक्ता पुँजी रहेको छ भने EPS हेर्छौँ भने 19.34 रहेको छ। तर यो EPS भनेको 81-82को क्वार्टर 4को अनुसार रहेछ। हामी यसको क्वार्टर 5को रिपोर्ट हेरौँ, त्योभन्दा क्वार्टर फर्स्टको रिपोर्ट हेरौँ अनि त्यसपछि चाहिँ मापन गरौँला कस्तो रिपोर्ट ल्याएको छ भन्ने कुरो। तर यसमा हेरौँ डिभिडेन्ड हिस्ट्री चाहिँ के कस्तो रहेको छ। यसरी डिभिडेन्डको कुरा गर्ने 80-81को यसले डिभिडेन्ड दिइसकेको छ, तर 81-82को 80-81को दिएको छ, 81-82को चाहिँ यसले दिएर हुन्छ। 13% को कुल लाभांश यसले गरेको देख्छौँ हामी 81-82 80-81मा। तर यो साल चाहिँ के गर्ला है यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले? फेरि पनि हामी यसको यो क्वार्टर रिपोर्ट पनि हेरौँ। टेक्निकल अवस्था हेर्नुभन्दा पहिले क्वार्टर रिपोर्ट हेरौँ। क्वार्टर रिपोर्ट यो रहेको छ, मैले यो अर्कोबाट लिएँ, त्यसमा नदिएको रहेछ है क्वार्टर रिपोर्ट। त्यस कारणले गर्दाखेरि यसरी क्वार्टर रिपोर्टको कुरा गर्ने हो भने 7%को चाहिँ 7.00% को वृद्धि गरेको देख्छौँ। नेट प्रफिटमा पनि 4.43% को वृद्धि गरेको छ, यो राम्रो हो। EPS घटेको छ, नेटवर्थ पनि नेटवर्थमा वृद्धि गरेको छ भनेपछि खुद नाफा वृद्धि गरेको छ, तर EPSमा वृद्धि गरेको छैन, गिरावट देख्छौँ। EPS annualise, EPS distributable EPS र खुद नाफा चाहिँ बढेको छ भनेपछि खुद नाफा र नेटवर्कको आधारमा चाहिँ यसरी हेर्ने हो भने चाहिँ राम्रै ल्याएको छ, तर इपिएस भनेको हल्का गिरेको छ। कति गिरेको छ भने चाहिँ 19.87 रहेको थियो यसको क्वार्टर 81-82मा, अहिले आएर 19.440 चाहिँ अहिले भएको हामी बजारमा देख्न सक्छौँ है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी, यसको टेक्निकल अवस्था हेरौँ। यो स्टकको टेक्निकल अवस्था यसरी हेर्ने हो भने यो स्टकको पनि यो सपोर्ट रहेको छ र यो रेसिस्टेन्ट रहेको छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको टेक्निकल अवस्था यसरी हेर्दा अब यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने यसको पनि यात्रा राम्रो माथि जान सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ। यो एरियासम्म चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है अहिलेको अवस्थामा है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई पनि एकदम राम्रोसँगले यो सपोर्ट लाइनबाट माथि उठ्दै गरेको कारणले गर्दाखेरि या त यही एरियामा फेसमा साइडवेज जाला या यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको पहिलो टार्गेट भनेको योसम्म हुने चान्सेसहरू बढी देख्छौँ। फन्डामेन्टल राम्रै रहेको छ, त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले विचार गर्न सकिन्छ, किनकि क्वार्टर पहिलो रिपोर्टको आधारमा चाहिँ यसरी जज गर्ने हो भने खुदनाफा मजाले बढेर आएको छ, इपिएस भनेको पनि राम्रै छ 15 भन्दा माथि। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामी फन्डामेन्टल स्ट्रङ स्टक भनेर मान्न सक्छौँ हामी है। त्यसै गरी अन्त्यमा हेरौँ एउटा स्टक यो सिडिबीको, यसलाई पनि यसरी हेर्दाखेरि पाँचौँ स्टकमा रहेको छ यो, यसको पनि राम्रै छ। मार्केट क्यापिटलाइजेसन 23 अर्ब 67 करोड, चुक्ता पुँजी 1 अर्ब 3 करोड र इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 55.45, इपिएस रिपोर्टेड 60.55, पी रेसियोहरू चाहिँ 41.28 रहेको छ, यो राम्रो हो। र ब्रोकर नम्बर 77ले 209 के होल्ड गरेको छ भने 39ले 89 के होल्ड गरेको देखिन्छ, 56ले 74 के होल्ड गरेको देखिन्छ र यो राम्रो सङ्केत हो। र त्यसै गरी डिभिडेन्डको कुरा गर्ने हो भने यसले 80-81को डिभिडेन्ड दिइसकेको अवस्था 11% डिभिडेन्ड दिएको छ, राम्रो रहेछ। यो सालको चाहिँ अब के हुन्छ भन्ने कुरा हेर्दै जाउँ यो क्वार्टर रिपोर्टको आधारमा। यसरी चाहिँ यो स्टकलाई हामी यो सालको रिपोर्टको लागि हेर्ने हो भने चुक्ता पुँजीमा कुनै घटबढ देखिएन, रिजर्भ सरप्लस बढेको छ, टोटल इक्विटी बढेको छ, करेन्ट लाइबिलिटिज घटेको छ, करेन्ट एसेट्स घटेको छ, टोटल एसेट्स बढेको छ र टोटल रेभिन्यू पनि बढेको छ, नेट प्रफिट खुद नाफा बढेको छ, नम्बर अफ सेयर्स कुनै घटेको छैन, इपिएस बढेको छ। अनि समग्र हेर्छौँ भने एकदम राम्रो रिपोर्ट ल्याएको रहेछ, फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामी यसमा बुझ्न सक्छौँ। भने टेक्निकल अवस्था पनि हेरौँ। टेक्निकलको कुरा गर्ने हो भने अब यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ र अहिलेको अवस्थामा चाहिँ भर्खरैको सपोर्ट लाइनको कुरा गर्ने हो भने यो एरियालाई चाहिँ हामी सपोर्ट लिन सक्छौँ, यो एरियालाई सपोर्ट लिन सक्छौँ र यो एरियालाई सपोर्ट लिएर यसले चाहिँ पक्का पनि यसलाई चाहिँ सपोर्ट लिएर अब यसलाई ब्रेकडाउन नगरिकन यो एरियाबाट माथि गयो भने यसले निश्चय पनि एउटा राम्रो यो यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने सम्भावना चाहिँ हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी के भन्न सक्छौँ, राम्रै रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै आजको यो एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।